कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद सम्हालेपछि बढेको नेपालको पश्चिम ढल्काई बुझ्न नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी अझ सशंकित भएर स्वदेश फर्किएको विश्लेषण हुन थालेको छ। विगतका दिनबाटै नेपाली भूमि आफू विरुद्ध प्रयोग हुन सक्ने आशंकामा रहेको चीनमा यो भ्रमणमा पनि आशंका कायमै रहेको हो। उनको भ्रमणका क्रममा सरकारको नेतृत्वले नै चीनलाई विश्वास दिलाउन सकेन, न त चीनले नै विश्वास गर्यो। यसअघिबाटै जसरी सहयोगको प्रतिबद्धता गर्दै चीनले कार्यान्वयनमा आलटाल गर्दै आएको छ, त्यसरी नै नेपालका नेताहरूले पनि चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता गर्ने तर सो अनुरूपको व्यवहार भने देखाएका छैनन्। आफू सत्तामा पुग्नका लागि कसैले चिनिया र कसैले भारत त कसैले अमेरिकी कार्ड खेल्दै आएकोले पनि कुनै पनि छिमेकीको विश्वास जित्न सक्ने अवस्थामा नेपाली राजनीतिक दल छैनन्। त्यसो त कम्युनिस्ट एक गराएर सी जिनपिङ विचारधारा अनुरूप नेपालको कम्युनिस्ट पार्टी अघि बढाउने चीनको सपना पनि तुइयो। यति हुँदा पनि चुप बसेको चीन जब कम्युनिस्टहरू नै एमसिसीको सारथी बने तब झस्किएको थियो भने अब आफूले पनि केही फरक कदम चाल्नुपर्ने निष्कर्षमा पुगेको थियो।
है। त्यसकारण चीन र अमेरिकाको यो किसिमको कम्पिटिटिभ उनीहरूको चाहिँ द्वन्द्व भनौँ न छ, त्यो द्वन्द्वबाट उनीहरू आशंकित हुन सक्छ है। एमसिसीको कुरा गर्दाखेरि त्यसलाई नेपालले यसले कुनै पनि नेपालकै आफ्नै हितमा हुन्छ, यो हामीले आफ्नो जे जति गतिविधि हुन्छ त्यो नेपालकै हितको लागि प्रोजेक्टको सञ्चालन हुन्छ भन्ने किसिमको आश्वासन गराउनु पर्यो।
अर्कातर्फ उनको भ्रमणलाई राजनीतिक दृष्टिबाट पनि हेरिएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलको बेजिङ यात्राकै बेला माओवादी केन्द्रका नेता देव गुरुङको नेतृत्वमा अर्को टोली पनि चीनमा छ भने देउवाले वाम गठबन्धनको डर केन्द्रीय समितिमै देखाएका छन्। नेपाललाई भएको लाभको तर्फबाट हेर्दा भ्रमणमा उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो हस्तान्तरण, नेपालबाट चीनमा घाँस निर्यात अनि खोप प्रमाणपत्रको व्यवस्था र संयुक्त सीमा निरीक्षण जस्ता कार्यमा आफूलाई सीमित गरे पनि उनको भित्री उद्देश्य आफ्नो विश्वासको व्यक्ति खोज्नमा केन्द्रित देखिएको थियो। आफूले विश्वास गरेका पात्र प्रचण्डले यसअघि नै धोका दिएको बुझेको चीनले आफ्नो विश्वासयोग्य पात्र भने पाएको छैन। त्यसैले काङ्ग्रेसतर्फ पनि हात बढाएको चीनको पछिल्लो चाललाई अब पार्टीगत भन्दा राष्ट्रिय स्तरमै हेर्ने गरी चीन अघि बढेको र सम्बन्धमा विविधीकरण गरेको यसअघिबाटै विश्लेषण हुँदै आएको थियो। त्यसैले नेपालले पनि यो अवसरको उपयोग गर्दै बीआरआई बारे ठोस निर्णय लिने तथा नेपाल कतै पनि नढल्किएको प्रस्ट्याउने धेरैले अपेक्षा गरेका थिए। तर देउवा निकट नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएकै बेला हस्ताक्षर भएको यो सम्झौताका विषयमा देउवाले फरक तरिकाले प्रस्तुत भएपछि विश्लेषण पनि फेल खाएको छ।
अब पुष्पकमललाई पटक पटक त्यसरी विश्वास गर्दाखेरि त र धोका खाँदाखेरि अब यिनीहरू कसैलाई पनि विश्वास गर्नु भएन भन्ने त उनीहरूले एउटा निष्कर्ष पुर्याएका छन्। तर डिप्लोमेसीमा त्यसमाथि ठुला राष्ट्रहरूले सबै पत्ता अब काम लाग्दैन भन्दैन, कहिले कहिले काम लाग्छ भन्ने हुन्छ। तर केही न केही मेसेज एमसिसीमा उनीहरू खुसी छैनन् भन्ने त दिन्छन्।
यसबाट आफूले विश्वास गरेकाबाट पनि धोका खाएको र काङ्ग्रेस पनि आफ्नै विश्वासको शक्ति नहुने धारणा चीनले बनाएको छ। चीनका मात्रै होइन, हरेक छिमेक राष्ट्रका आफ्नै स्वार्थ हुन्छन्, तर हाम्रा राजनीतिक दल भने राष्ट्रिय स्वार्थभन्दा दलीय स्वार्थलाई महत्त्व दिएर सत्तामा पुग्ने, जोसँग जस्तो पनि व्यवहार गरेकै कारण चीन सशंकित छ। यही भ्रमणकै क्रममा पनि एमसिसीमा सहयोगी भूमिका खेलेका देउवाले बीआरआई जस्तो महत्त्वपूर्ण विषयलाई महत्त्व नै दिएनन्। देउवाले महत्त्व नदिएको थाहा पाएपछि कम्युनिस्ट घटकहरूले बीआरआई कार्यान्वयनका लागि चीनलाई अनुरोध गरे, तर प्रचण्ड ओलीको भन्दा पनि यो विषय सरकारको हो, सरकारले नै यो विषय नउठाएपछि यो भ्रमणमा बीआरआईले गति लिन्छ भन्ने विज्ञहरूको विश्लेषण र तर्क पनि फेल खाएको छ। जुन विषयलाई चीनले कसरी लिन्छ त्यो बुझ्न भने चीनको आगामी गतिविधि हेर्न जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।